सभाको प्रथम बैठक बसेको 2 वर्ष पुगेको उपलक्ष्यमा आयोजित दोस्रो वार्षिक दिवसको कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट पाहुनाहरूमा हार्दिक स्वागत गर्दै यस कार्यक्रमको शुभारम्भ राष्ट्रिय गानबाट हुने जानकारी गराउँदछु। राष्ट्रिय गानको सम्मानको लागि सबैजना उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन मान्य सभामुख सानु कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मान्य प्रदेश प्रमुख विष्णुप्रसाद परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मान्य मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्घीय संसद प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति मान्य रामनारायण बिडारीलाई मञ्चमा आसीन भई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहणकै क्रममा मान्य विपक्षी दलको नेता मान्य इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाका सभापतिज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै प्रदेश सभाका सचेतकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाका मान्यज्यूहरूलाई, सम्पूर्ण मान्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मान्य मुख्यमन्त्रीज्यूका प्रमुख राजनैतिक सल्लाहकारज्यूलाई अब यो सकियो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थानीय तह तथा जिल्ला समन्वय समितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाका सचिवज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुख्य न्यायाधिवक्ताज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सरकारका सचिवज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारीज्यू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखज्यू, प्रदेश नीति तथा योजना आयोगका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मकवानपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, प्रदेश पत्रकार महासङ्घका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, मकवानपुर जिल्ला पत्रकार महासङ्घका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित कर्मचारी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उपस्थित सुरक्षाकर्मी, मर्यादा पालकज्यूहरू तथा अन्य उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुरु हुन जान्छ। मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई खादा लगाई स्वागत गरिदिनु हुन मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्छु। सभापतिज्यूलाई पनि ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनेटको मौनधारण कार्यक्रम रहेको छ। सुरु। स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन प्रदेश सभाका सचिव श्री रामशरण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
बागमती प्रदेशको तेस्रो वार्षिकोत्सव समारोहमा का सभापति एवं प्रदेश सभाका मान्य सभामुखज्यू, आजका प्रमुख अतिथि मान्य प्रदेश प्रमुखज्यू, यस वार्षिकोत्सव समारोहका विशिष्ट अतिथि एवं बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यू, राष्ट्रिय सभाका सरकारी आश्वासन तथा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, मान्य विपक्षी दलका नेताज्यू, प्रदेश सभाका मान्य मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकज्यूहरू, विषयगत समितिका मान्य सभापतिज्यूहरू तथा प्रदेश सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सरकारका सचिवज्यूहरू, विभिन्न कार्यालय तथा निकायबाट पाल्नुभएका प्रमुख तथा पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू तथा उपस्थित सहकर्मी साथीहरू। प्रदेश सभाका सदस्यहरूको निर्वाचन सम्पन्न भएपछि 2074 साल माघ 18 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। यही दिनलाई हामीले प्रदेश सभाको वार्षिकोत्सवको रूपमा मनाउन 75 साल माघ 18 गते प्रारम्भ गर्यौं। यसै क्रममा आज हामी दोस्रो पटक वार्षिकोत्सव मनाउँदैछौँ। यस सभाले संविधान र प्रदेश सभा नियमावलीले दिएको अधिकार प्रयोग गरी कानुन बनाउने, सरकार गठन गर्ने, सरकारको नीति कार्यक्रम र बजेट पास गर्ने, प्रदेश सरकारबाट भएगरेका काम कारबाहीको निगरानी गर्ने काम गर्दै आएको छ। 2074 साल माघ 18 देखि हालसम्म चारवटा अधिवेशन सम्पन्न भई पाँचौं अधिवेशन सञ्चालन भइरहेको छ। विगतका चारवटा अधिवेशनमा गरी 127वटा बैठक बसेका थिए। जसअनुसार पहिलो अधिवेशनमा 19, दोस्रो अधिवेशनमा 61, तेस्रो अधिवेशनमा 9 र चौथो अधिवेशनमा 38वटा बैठक बसेका थिए। यस अवधिमा 45वटा विधेयक दर्ता भएकोमा सबै विधेयक पारित भई प्रमाणीकरण समेत भइसकेका छन् भने चालु अधिवेशनमा प्रदेश लोकसेवा आयोग ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेशसहित चारवटा विधेयक दर्ता भएकोमा अध्यादेश स्वीकृत भएको छ भने प्रदेश दुग्ध विकास बोर्ड ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक पारित भइसकेको छ। प्रदेश सभाको यो चालु अधिवेशन ऐतिहासिक रूपले महत्त्वपूर्ण रहेको छ। यस अधिवेशनको प्रारम्भमा नै प्रदेशको राजधानी मकवानपुर जिल्लाको हेटौँडा र प्रदेशको नाम बागमती प्रदेश राख्ने प्रस्ताव प्रदेश सभाको दुई तिहाईभन्दा बढीको बहुमतले पारित गरेको छ। अब प्रदेशको नाम बागमती र राजधानी हेटौँडा कायम भएको छ। प्रदेश सरकारबाट भइरहेका योजना र कार्यक्रमको कार्यान्वयनको स्थिति, प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासन सम्बन्धमा निगरानीको काम प्रदेश सभा अन्तर्गतका विषयगत समितिहरूबाट हुँदै आएको छ। बागमती प्रदेशको तेस्रो वार्षिकोत्सवमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि एवं मान्य प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथि एवं बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका राष्ट्रिय सभाका प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापतिज्यू, प्रदेश सभाका मान्य सचेतकज्यूहरू, विषयगत समितिका मान्य सभापतिज्यूहरू तथा सदस्यज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिव तथा सचिवज्यूहरू, विभिन्न कार्यालय तथा निकायबाट पाल्नुभएका प्रमुख तथा पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू तथा आमन्त्रित अन्य महानुभावहरूलाई प्रदेश सभाको तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। धन्यवाद।
यस प्रदेश नम्बर 3 को पहिलो वार्षिक उत्सव हामी अघिल्लो साल मनाएका थियौँ र अहिले हामी बागमती प्रदेशको वार्षिक उत्सव मनाउँदैछौँ। हामीले समग्रमा दोस्रो वार्षिक उत्सव मनाए तापनि हामी अहिले महत्त्वपूर्ण र बागमती प्रदेशको पहिलो नै वार्षिक उत्सव मनाउँदैछौँ। त्यस हुनाले यो हाम्रो ऐतिहासिक र महत्त्वपूर्ण पनि छ। र यति भन्दै आजको कार्यक्रमको उद्घाटन पानसमा बत्ती गालेर उद्घाटन गरिदिनु हुन मान्य प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन प्रतिमा लम्सालज्यूलाई पनि अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ र हामी धेरै लामो कार्यक्रम गर्न गइरहेका छैनौँ। अब मन्तव्यको कार्यक्रम सुरु हुन्छ र धेरै पनि छैन र आफ्नो मन्तव्य राखिदिनु हुन विपक्षी दलका नेता मान्य इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को दोस्रो वार्षिक सभा कार्यक्रमका सभापति, प्रदेश सभाका सभामुख माननीय सानु कुमार श्रेष्ठज्यू र यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख बागमती प्रदेशका प्रदेश प्रमुखज्यू, मुख्यमन्त्रीज्यू, सङ्घीय सांसद, गुनासो र आश्वासन समितिका सभापति ज्यू लगायत प्रदेश सभाका सभापतिज्यूहरू, मान्यज्यूहरू र सुरक्षा निकाय, मर्यादा पालक, राष्ट्रसेवक सम्पूर्णमा हार्दिक नमस्कार। जय नेपाल। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा निर्वाचन सम्पन्न भई तीन तहको सरकार बनेपछि प्रदेश संसद, प्रदेश सभा दोस्रो वर्षमा हामी आज वार्षिक प्रदेश सभाको मनाउँदै जाँदा यो 3 नम्बर प्रदेशबाट बागमती प्रदेश हुन गएको कुरा कार्यक्रम सञ्चालकले अवगति गराउनुभयो। म यतातिर धेरै जान चाहन्न। हामीले लगभग 2 वर्षको रस्साकसीमा हामीले प्रदेशको राजधानी र नामाकरण टुङ्ग्यायौँ। बागमती प्रदेश स्थायी राजधानी हेटौँडा भनेपछि हामीलाई यत्रो समय राजधानी र नामाकरण टुङ्ग्याउनै लाग्यो र संसदमा प्रदेश सभामा प्रदेश सभाका सभामुखको सबै प्रदेशभित्र रहेका दल र माननीयज्यूहरूसँग सहकार्य र प्रदेश सभाको विभिन्न बैठकभन्दा अगाडि कार्य परामर्श समितिको बैठकबाट धेरै कुराहरू टुङ्ग्याएर, छलफल गरेर, परामर्श गरेर अधिकतम सहमतिमा धेरै प्रदेश सभाका क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढाउनु हुने र त्यही कारणले आजसम्म ढिलो भए पनि निर्णय गर्दाखेरि त्यसलाई चाहिँ निर्णय चाहिँ राम्रो आउने कुरामा सभामुखले खेल्नुभएको भूमिकाप्रति यो दोस्रो प्रदेश सभाको कार्यक्रममा म हाम्रा प्रदेश सभाका सभामुख र यस कार्यक्रमका सभापति सभामुखज्यू सानु कुमार श्रेष्ठलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर प्रदेश सभाले गर्ने गतिविधि र नियम कानुनहरू, विधेयकहरू बनाउनलाई प्रदेश सभा र सभामुखको भूमिका त सक्रिय रह्यो, तर आज हामीले समीक्षा गर्दै गर्दा अब सरकारले पनि दोस्रो वर्षमा बागमती प्रदेश भइसकेको आज 6 महिना भइसक्यो। यो चाहिँ के छ भने आर्थिक वर्षको बजेट, मैले बागमती प्रदेश भएको चाहिँ 6 महिना भने होइन, बागमती प्रदेश त भर्खरै भयो, राजधानी स्थायी भर्खरै भयो। हिजो पनि प्रदेश सभामा धेरै मान्यज्यूहरूको, अब यहाँ गुनासो सुन्ने पनि समितिको सभापति सँगै यहाँ आउनु भएको छ।
त्यसकारणले हिजो धेरैको गुनासो आएको थियो, यो बाटोमा हामी हिँड्दै गर्दा एउटा प्रदेशको राजधानीमा आउने बाटो त एउटा राम्रो होस् भन्ने कुरा चाहिँ हिजो धेरै मान्यज्यूहरूले सुन्ने समयमा पनि कुरा उठेको थियो। त्यसकारणले अब कसरी कुन विधि प्रक्रियाबाट यति धेरै बहुमतको सरकार प्रदेशमा रहेको बेलामा के के प्रदेशले गर्दाखेरि छिटो छरितो हामीले यो बाटो बनाउन सक्छौँ, हामीले चाहिँ प्रक्रिया टेन्डर गरिसकेका भए फास्ट ट्र्याकमा त्यसको सम्झौता गरेर त्यो बाटोलाई राम्रो बनाउनलाई के के गर्नुपर्ने हो, अर्को वैकल्पिक ठाउँबाट जाने र यसलाई चाहिँ हिउँदमै यो बर्खाभन्दा अगाडि नै एकदम चाहिँ बाटो राम्रो चाहिँ सँग आउन पाउने, अलिकति ज्येष्ठ नागरिक हिँड्दाखेरि ढाडै सड्किने पनि भन्ने कुरा आएको छ। त्यस कारणले यो ढाडै सड्किने दैनिक हिँड्नेलाई कति गाह्रो हुने भन्ने यो प्रदेशको राजधानी आउने बाटोलाई हामीले विशेष ढङ्गले हेर्नुपर्ने देखिएको छ। त्यस कारणले प्रदेश सरकारको प्रमुख मुख्यमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र प्रदेश सरकारले बजेटलाई चाहिँ जुन ढङ्गले आज 6 महिना भयो, साउनदेखि अहिलेसम्म पुस मसान्त चाहिँ आज सम्पन्न हुँदै गर्दा आज माघको आज हामी 18 गते दोस्रो वर्ष प्रदेश सभाको मनाउँदै जाँदाखेरि कि बजेटको पनि जुन ढङ्गले खर्च हुनुपर्ने हो त्यो हुन सकेन। हामी हिजो चाहिँ सङ्क्रमण काल थियो, सरकार 8-9 महिनामा फेरिरहन्थ्यो र एउटाले ल्याएको कार्यक्रम अर्कोले चाहिँ अर्को सरकारले त्यसलाई नहेरिदिनाले अलपत्र पर्थ्यो। तर अहिले त अब बलियो सरकार छ, सुखी नेपाली र समृद्ध नेपालको सपना देखेको सरकार छ। तिनै तहमा त्यही स्लोगन चाहिँ गाउँ बस्तीमा घन्केको छ। त्यो घन्केको बजेट र कार्यक्रम र काम गर्ने कुरामा पनि घन्कियोस् भन्ने यो आज प्रदेश सभाको कार्यक्रम दोस्रोमा म शुभकामना दिन चाहन्छु। मुख्यमन्त्रीज्यू त्यो दिशामा अब द्रुत गतिमा लाग्नुहुन्छ, किनभने हिजोसम्म त प्रदेश सभामा अन्यलता थियो राजधानी र नामाकरणले, त्यो आज अब अन्त्य भएको छ, त्यो आज टुङ्गो लागेको छ, त्यो स्थायित्व प्राप्ति गरेको छ। त्यसकारणले अब द्रुत गतिमा आफ्नो कार्यकालमा यो प्रदेश सभाको दोस्रो वर्षको जो हामी आज दिवस मनाउँदैछौँ, यो दिवसमा मैले मुख्यमन्त्रीज्यूलाई पनि कि अब आफ्नो कार्यकालमा ऐतिहासिक कामहरू गरेँ भन्ने किसिमको यो सुरुङ मार्गको कुरा, डिपिआरको कुरा आएको छ। जताततै तीव्र इच्छा शक्तिका साथ, दृढ सङ्कल्पका साथ मुख्यमन्त्रीले बोलिरहनु भएको छ, त्यो पनि पुरा होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो इच्छा शक्ति, त्यो तीव्र चाहना र दृढ सङ्कल्प पनि पुरा होस् र त्यो बाटो बन्यो भने पक्कै पनि यो राजधानीको औचित्य पनि अझै धेरै पुष्टि हुन्छ र धेरै माननीयजीहरू आउने कुरा यो 5 वर्ष मान्य हुँदा हुँदै, यो प्रदेश सभा सदस्य हुँदा हुँदै सुरुङबाट फुत्त छिरेर यो प्रदेश सभामा आउँदाखेरि 1 घन्टा पनि नलाग्न सक्छ। त्यस कारणले त्यतातिर पनि अलि छिटो हामी लाग्नुपर्छ कि भन्ने लाग्छ। र विशेष गरी यो दोस्रो वर्षमा बागमती प्रदेशको यो कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका प्रदेश प्रमुख आउनुभएको छ। अब प्रदेशबाट हुने प्रमाणीकरण पनि फास्ट ट्र्याकमा हुनलाई कुनै ढिलाइ नहोला र अब सभामुखले र प्रदेश सभाले गर्ने कुरामा नि ढिलाइ नहोला। सरकारले गर्नुपर्ने कानुन र नीतिहरू अगाडि पक्कै बढ्ला। अब प्रदेश सरकारलाई पनि अब डिएसपी सम्मको अधिकार माथिबाट दिने जस्तो कुरा आएकै छ। जिल्लाको इन्चार्ज चाहिँ केन्द्रमै रहने भयो, त्यस कारणले प्रदेशभित्र डिएसपीसम्म पाएको छ, त्यसलाई पनि उपलब्धि मान्दै अगाडि बढाउनु पर्ने अब प्रदेश कानुनहरू, प्रदेश प्रहरी ऐनहरू अलि छिटो पनि आउने कुरामा पनि अब प्रदेश सरकारले पनि चाँडै ल्याओस् र त्यसपछि अलिकति सुशासनको कुरालाई पनि अगाडि बढाउन सकिएला कि। यति भन्दै यो आज सभामुखज्यूले वार्षिक दोस्रो वर्षको कार्यक्रम जुन सक्रियताका साथ संसदमा निष्पक्ष रूपमा सबैको परामर्श र सहयोगले संसदलाई आजसम्म पुर्याउनु भएको भूमिकाको उच्च सम्मान गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
उहाँले आफ्नो मन्तव्य राखिदिनु भएको छ र समस्याहरू पनि राखिदिनु भयो, बाटोको समस्या भनेर। वास्तवमै बाटोको समस्या देखेको छ, तर भिजिट नेपाल 2020ले हाम्रो प्रदेशलाई प्याराडाइज प्रोभिन्स बागमती प्रोभिन्स भनेर भनेको छ। वास्तवमै हाम्रो प्रोभिन्स प्याराडाइज नै हुनेछ भन्ने आशा राख्छौँ। र अब मन्तव्यको क्रममा माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका सभाध्यक्ष एवं माननीय प्रदेश बागमती प्रदेशका सभामुखज्यू, यस प्रदेशका प्रदेश प्रमुखज्यू, संसद प्रतिनिधि सभाका संसद, उहाँको त त्यो नामै आउँदैन मलाई, त्यो समितिको नाम, संसदीय समितिका सभापतिज्यू, सबै अनि प्रमुख प्रतिपक्ष दलका नेता मान्यज्यू र यहाँ सबै उपस्थित भएका माननीयज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। आज ठिक 2 वर्ष भएछ हामीले सङ्घीयताको अभ्यास सुरु गरेको। आजकै दिन 2 वर्ष अगाडि सायद म सभामुखको रूपमा थिएँ। मैले सभामुखको अनुभव पनि गरेँ 10 दिन, 28 गते अर्को शपथ लियो। त्यसैले त्यति बेला चाहिँ नि एउटा गर्व पनि भयो, किनभने मैले मेरो उमेरको हिसाबले ज्येष्ठ सदस्यको हिसाबले सभामुख हुने मौका पाएँ, फेरि मुख्यमन्त्री हुने मौका पनि पाएँ। त्यसैले मैले यो अभ्यासको क्रममा संसदीय यो चाहिँ नि सङ्घीय व्यवस्था सुरु भइसकेपछिका सबै चरणहरू म त यो मैले अनुभव गर्ने मौका पाएँ। यसको निमित्त म आभार प्रकट गर्न चाहन्छु। र हामीले धेरै राम्रा राम्रा काम गर्ने, धेरै उत्साहवर्धक ढङ्गबाट धेरै फड्को मार्ने, यति ढिलो होइन, योभन्दा धेरै छिटो काम गर्ने भन्ने मान्यताका साथ हामी सरकारमा गएका हौँ, संसदमा गएका हौँ। तर परिस्थिति हामीले सोचे अनुरूप रहेनछ। हाम्रा ऐन कानुन नियम यी सबैले बाँधिएको हाम्रो अवस्था र हामीले चाहँदा चाहँदै पनि कतिपय कुराहरू ढिलो भइरहेको अवस्था अहिले महसुस भइरहेको छ। यो 2 वर्ष यतिकै मात्र काम गरेर बित्छ भन्ने मलाई लागेको थिएन। हामी सबैमा एउटा ऊर्जा थियो, एउटा उत्साह थियो, जाँगर थियो। हामी सबैले एउटा प्रतिबद्धता जाहेर गरेका आएका थियौँ र हामी योभन्दा धेरै छिटो फड्को मार्ने भन्ने हाम्रो चाहना थियो। तर सोचे अनुरूप फड्को मार्न सकिएन। तर निराशा भएर बस्नुपर्ने अवस्था पनि छैन। हामी नयाँ सिस्टम, नयाँ पद्धति, नयाँ अभ्यास र नयाँ मार्गमा छौँ। त्यसले गर्दा काम गर्ने क्रममा केही ढिला हुनु पनि अस्वाभाविक होइन भन्ने मलाई लाग्छ। अब जहाँसम्म सरकारले गरेका काम कुरा, फेरि 28 गते हामी यस्तै खालका कार्यक्रम गर्दैछौँ। यो अहिले प्रदेश सभाको दोस्रो वर्ष र 28 गते सरकारको दोस्रो वर्ष पनि पुरा हुँदैछ। त्यति बेला मैले सरकारका बारेमा गरेका काम क्रियाकलापका बारेमा अलि डिटेलमा म यहाँहरूलाई जानकारी गराउँछु। अहिले उठेका विषयहरू के भने अहिले माननीय इन्द्र मान्यजीले भन्नुभयो, अब मलाई यति ढुक्क भयो, अब हिजो सुरुङ मार्ग बनाउने इन्ट्रेस्ट यो मकवानपुरेको मात्रै हो कि भन्ने बुझिन्थ्यो, मकवानपुरेको लागि मात्रै यो सुरुङ मार्ग चाहिएको हो कि भन्ने कुरा थियो। अब त हरेक जुनसुकै जिल्लाका 13वटै जिल्लाका साथीहरूको सबैभन्दा पहिलो प्राथमिकतामा पर्यो सुरुङ मार्ग, सबैको पहिलो प्राथमिकतामा पर्यो। र त्यसैले अब सुरुङ मार्ग बन्ने कुरामा त दुविधै हुँदै भएन, किनभने अब सिन्धुपाल्चोकलाई पनि यो चाहिएको छ, रसुवालाई चाहियो, धादिङलाई पनि चाहियो, सबैलाई चाहियो, सबैको इफोर्टबाट अब सुरुङ मार्ग बन्ने कुरामा दुविधा भएन। अब बन्ने कुरामा सरकारले अहिलेसम्म के गरिरहेछ भन्दाखेरि अहिले सुरुङ मार्गको डिपिआर तयार हुँदैछ, 7वटा टिमले त्यहाँ काम गरिरहेका छन् र फागुन महिनाभरिमा त्यसले अध्ययन सकिसकेपछि हामी टेन्डरमा जाने प्रक्रिया चैतभरिमा टेन्डरमा जान सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र नयाँ वर्षको सुरुवातसँगै सुरुङ मार्गको सुरुवात हुन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर यसमा स्रोतका कुराहरू आउँछन्, स्रोतका बारेमा हामीले खोजी पनि गरिरहेका छौँ र सङ्घीय सरकारसँग पनि भनिरहेका छौँ र सङ्घीय सरकारको अर्थमन्त्रीले दुईटा सरकार मिलेर बनाउने पनि भनिरहनु भएको छ। र त्यसैले मलाई लाग्छ यो कुनै ठुलो समस्या होइन। हामीले अब सुरुङ मार्गलाई पहिलो प्राथमिकताका साथ यो प्रदेशको सबैभन्दा गेम चेन्जर प्रोजेक्टको रूपमा यसलाई अगाडि सारिएको छ र यसले गेम चेन्ज गर्छ पनि, किनभने यसले ल्याउने आर्थिक क्रियाकलाप, आर्थिक गतिविधिमा यसले पार्ने राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभाव मैले यहाँ व्याख्या गर्नु पर्दैन। अहिले तपाईँको एउटा गाडी 227 किलोमिटर हेटौँडाबाट 227 किलोमिटर पार गरेर काठमाडौँ पुग्छ ढुवानीका गाडीहरू। साना गाडी यहाँबाट छ, अरू त सबै बाहिरबाट नारायणघाट हुँदै चल्ने हो। त्यो 227 किलोमिटर हिँड्ने गाडी हामीले सुरुङ मार्ग बनाइसकेपछि 52 किलोमिटरमा आउँछ। भनेपछि कति टाइम्स त्यसको चाहिँ नि, त्यसको मूल्य, त्यसको समय, त्यसलाई लाग्ने खर्च हिसाब गर्यो भने अरबौँ खरबौँ रुपियाँ, वर्षको खरब रुपियाँ यसले बचत गर्छ र त्यसले सिङ्गो नेपालको अर्थतन्त्रमा यसले पार्ने प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। त्यसले पनि यसको इम्पोर्टेन्स छ र यो बन्छ र यो बनाउनु पर्छ। हामी सबैको प्रतिबद्धता, सबै साथीहरूको प्रतिबद्धताले अब यो बाटो बन्ने कुरामा दुविधा छैन। अब मैले अहिलेको तात्कालीन अवस्थामा के गर्ने भन्दाखेरि अहिले 3टा टेन्डर भइसकेका छन्, म जानकारी गराउँ। एउटा हामी यो भैँसीदेखि भीमफेदीसम्मको एउटा प्याकेज, त्यो सबै डिपिआरको काम सक्यो, सम्भवतः आज भोलिमा त्यो टेन्डर निक्लिँदैछ। त्यसलाई हामी सकेसम्म त्यो बाटोलाई विस्तार गरेर राम्रोसँग टुलेनको बाटो र भए त्यसलाई चाहिँ गरेर भीमफेदीसम्म पुर्याउने काम हुन्छ। र अर्को प्याकेज भीमफेदीबाट कुलेखानीसम्मको दुईटा प्याकेज छ, त्यो टेन्डर भइ नै सक्यो र काम सुरुवात गरि नै सक्यो। सम्भवतः उसले सामान खसालिसक्यो, टेन्डर भएर उसले चाहिँ सिग्नेचर गरेको पनि 15 दिन भइसक्यो, अब काम सुरु हुन्छ। र अब कुलेखानीबाट भीमफेदीसम्मको बाटो पनि बन्छ। अब त्यसपछिको बाटो उतातिर सिस्नेरी जाने र फाखेलको दुईटा बाटो छन्, त्यो दुईटै बाटोमा फाखेललाई अहिले मर्मत गर्नुको निमित्त हामीले बाटो पैसा राखेका छौँ र त्यो पनि टेन्डर भइसकेको छ र बाँकी सिस्नेरीको बाटोलाई डिपिआर बनिरहेको छ। र यसरी हामीसँग काठमाडौँ जोडिने एक्सेस जति पनि रोडहरू छन् त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको 5-6 महिनाभित्रमा सबै बाटोहरूलाई हामी सहज ढङ्गले अवतरण गर्न सक्ने अवस्था हुन्छ। त्यसैले म माननीय सदस्यज्यूहरूले जुन यो बाटाका विषयमा धेरै चिन्ता जाहेर गरिरहनु भएको छ, मलाई लाग्छ अब यो चिन्ता पार हुन्छ र हामी यो बाटो निर्माण गर्छौँ। त्यसै गरी हाम्रा निर्माणका कामहरू, सभा हलहरू साँच्चै हो, सभा हल बनाउने भन्दा भन्दै नबनाएकै हो, ब्याक भएकै हो। किनभने राजधानीको टुङ्गो छैन, यहाँ सभा हल बनाउला भोलि कुखुरा पाल्नु त भएन, त्यहाँ के गर्ने, भोलि जम्मै छोडेर जानु पर्यो भने यी सबै बनाएका भौतिक पूर्वाधारहरू एकदम खण्डहर हुन्छन्। त्यसले गर्दाखेरि पनि मैले चाहेर नचाहेर अनेक ढङ्गले यसलाई चाहिँ अलिकति ब्याक भएकै हो, यो टुङ्गै लगाएपछि बनाउला भनेको सबै कुरा भइसकेको छ। अबको 15 दिनमा हामी यो सभा हल बनाउने काम पनि सुरु गर्छौँ। यहीँ नै एउटा अस्थायी हल बन्छ र त्यसपछि हामीले त्यसलाई व्यवस्थित गर्ने कुरा अन्यत्र ठाउँ हामीले खोजिसकेका छौँ र पक्की पछि बन्छ। अहिले चाहिँ नि हामीले प्रिफ्याबको सभा हल, व्यवस्थित सभा हल बनाउँछौँ, जुन अर्को बनाउने अवधि कम्तीमा 2 वर्ष त निश्चित रूपमा लाग्छ त्यो राम्रो सभा हल बनाउनलाई, र त्यो नबनाउन्जेल हामी यो सभा हल पनि निर्माण गर्छौँ। र अबको अर्को अधिवेशनमा, यो अधिवेशन पछिको अर्को अधिवेशनमा मलाई लाग्छ हामी त्यो नयाँ सभा हलमा पनि आउन सक्छौँ र अरू सबै समितिका भवनहरू निर्माण हुने काम पनि हुन्छ। र त्यसै गरी हाम्रा मन्त्रालयहरूको निमित्त हामीले जग्गा खोजी गरिसकेका छौँ, जग्गा हामीले माथि उपलब्ध गराउनको निमित्त हामीले अनुरोध पनि गरिसकेका छौँ। त्यसै गरी आवास क्षेत्रहरू पनि निर्माण गर्ने काम सुरु हुन्छ र मैले बोलेको छु, फेरि पनि आज बोल्छु, सबै संसद साथीहरूलाई, माननीय संसदज्यूहरूलाई हामी आवास क्षेत्र पनि निर्माण गर्छौँ र त्यसका पनि ठाउँहरू खोजिरहेका छौँ र यो आवास क्षेत्र संसद भवन चाहिँ निर्माण गर्ने कुरा, संसदीय आवास क्षेत्र बनाउने कुरा पनि हामीले अगाडि बढाइसकेका छौँ र यो पनि केही समयभित्र हामी सुरु गर्छौँ। त्यसैले अब जो हिजोको अस्तव्यस्त अवस्था, यो राजधानी नतोकिँदाखेरि, नाम नहुँदाखेरिको जुन अवस्था थियो, अब त्यो अवस्थाबाट हामीले पार पाइसकेका छौँ, पार गरिसकेका छौँ। अब एउटा स्पिड, एउटा गति यसले लिन्छ र यी सबै कामहरू, अधुरा कामहरू पनि हामी पुरा गर्छौँ भन्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। र अहिले हो केही कामहरू मैले पहिले नै भने, हाम्रो इच्छा, हाम्रो उत्साह, हाम्रो जाँगर होइन, हाम्रो जुन त्यसमा हामी केही चाहिँ नि चेन्ज दिन हामीले खोजेका थियौँ। र म यहाँहरूलाई के गर्छु भने हामीले आफूलाई परिवर्तन कति गऱ्यौँ भन्न पनि सोच्न जरुरी छ। मैले धेरै ठाउँ, सबै ठाउँमा सार्वजनिक रूपमा बोल्दा मैले के भन्छु भने हामीले परिवर्तन गऱ्यौँ व्यवस्थाको, तर परिवर्तन गरेनौँ, आफूलाई परिवर्तन गर्न सक्यौँ कि सकेनौँ? हामीले नयाँ अभ्यास, नयाँ काम गर्दाखेरि नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुरा सोच्छौँ कि सोचेनौँ? होइन, हामीले समृद्धिका कुरा गरिरहेका छौँ। समृद्ध नेपाल बनाउनुको निमित्त हामीले कुन गति लिनुपर्छ भन्ने कुरा हामीले सोच्छौँ कि सोचेनौँ? हाम्रा शैली त्यही परम्परागत ढङ्गबाट काम गर्ने सबै त्यही ट्रेन्डमा हिँड्यो भने हामी जहाँका त्यहीँ बस्छौँ। हामी गियर नबढाइकन निर्दिष्ट ठाउँमा समयमा पुग्न सक्दैनौँ, छिटो पुग्नु छ। हामी एक नम्बर गियर मात्रै चलाएर त चाँडै पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा गतिविधिहरू, हाम्रा कन्सेप्ट, मानसिकता सबै बदल्न जरुरी छ। नयाँ ढङ्गबाट समृद्ध नेपाल बनाउनुको निमित्त अहिलेको स्पिडले होइन, अहिलेको काम गराइको शैलीले होइन, नयाँ मोडलबाट, नयाँ ढङ्गबाट काम गर्नुपर्छ। अहिले मैले भने गेम चेन्जर प्रोजेक्ट, एउटा सुरुङ मार्ग हामीले बनाउँदा त्यो हुन्छ, भोलि हामी अर्को सुरुङ मार्ग बनाउँछौँ। हामीले यसलाई कनेक्टिभिटीका कुरा गरेका छौँ र यो 13वटा जिल्लालाई छिटोभन्दा छिटो आवागमनमा सुविधा कसरी पुर्याउन सकिन्छ, 13वटा जिल्लाभित्र पर्ने 13वटा जिल्लालाई कनेक्सन गर्ने रोडहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो हाम्रो कुरा हो। हामीले यस्ता काम गरेर मात्रै समृद्धि ल्याउन सक्छौँ र हामी हिजोकै परम्परालाई समातेर अठ्याएर समृद्धि आउन सक्दैन। यो विषयमा पनि हामी सबै सचेत हुनुपर्छ, सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब केही दिनपछि हामी बजेट निर्माणको काम सुरु गर्दैछौँ। होइन, बजेट निर्माणको काममा अब हिजोको जस्तो बजेट होइन, अबको बजेट नयाँ बजेट हुनुपर्छ, नयाँ उत्साह थप्ने खालको बजेट हुनुपर्छ, समृद्धिको बजेट हुनुपर्छ, तब मात्रै अनि त्यो बजेटले भोलिका दिनमा निकास दिन सक्छ। अन्यथा हामी जहाँका तहीँ बस्छौँ भन्ने कुरा म अहिले यहाँहरूलाई दोहोऱ्याइरहनु पर्दैन। अन्त्यमा यो 2 वर्ष पुरा भएर तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ। अब सम्भवतः अब 3वटा यस्ता कार्यक्रम हुन सक्छन् र यहाँहरू सबैको यो मुलुक बनाउने कुरा, सबै कुरा हुने कुरा सबैको सहयोगबाट मात्र हुन्छ। हामी सबैको इफोर्ट प्रयत्न भयो भने मुलुकलाई परिवर्तन गर्न सकिन्छ, यसमा सन्देह गर्नु पर्दैन भन्दै आग्रह गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, नमस्कार, धन्यवाद।
सरकार प्रमुख तथा मुख्यमन्त्रीज्यू, उहाँले प्रदेशको स्वरूप कस्तो हुने भन्ने हामीलाई बताइसक्नु भएको छ र अब आफ्नो मन्तव्य राखिदिनु हुन माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका अध्यक्ष एवं बागमती प्रदेश सभाका माननीय सभामुखज्यू, बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, माननीय उपसभामुखज्यू, प्रमुख विपक्षी दलका नेता माननीय इन्द्रबहादुर बानियाज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय सदस्यज्यूहरू, प्रदेश संवैधानिक निकायका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, हेटौँडा उपमहानगरपालिकाका प्रमुखज्यू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न मिडियाबाट प्रतिनिधित्व गर्नुभएका पत्रकारज्यूहरू, अन्य आमन्त्रित विशिष्ट महानुभाव तथा महिला तथा सज्जनवृन्द, बागमती प्रदेश सभाको ऐतिहासिक दोस्रो स्थापना दिवसको विशेष कार्यक्रममा मलाई प्रमुख अतिथिका रूपमा आतिथ्यता प्रदान गर्नुभएकोमा माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद सहित यो दोस्रो ऐतिहासिक स्थापना दिवस पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, नेपाल हामी सबै नेपाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा व्यवस्था भए बमोजिम नयाँ राजनैतिक प्रणालीमा आबद्ध भएका छौँ। हामी नयाँ युगमा प्रवेश गरेका छौँ। नयाँ युगले मागेको कुराहरू पुरा गर्न आफ्नो ठाउँमा जुटिसकेका पनि छौँ। सङ्घीयताको व्यवस्थापन र कार्यान्वयन हाम्रो लागि नयाँ विषय पनि भएको छ। केन्द्रीय अथवा सङ्घीय सरकार र स्थानीय सरकारको संरचना इतिहास र अभ्यास लामै छ, तर प्रदेश स्थापना र अभ्यास सुरु मात्र भएको छ। नयाँ जनप्रतिनिधिहरू नयाँ प्रदेश सभा, नयाँ सरकार, नयाँ कानुन र नयाँ संरचनाहरूको निर्माणका साथै नयाँ संस्कृति र संस्कार सहित अभ्यास सुरु भएको छ। संघीयताको नयाँ अभ्यासमा हामी सबै लागेका छौँ। संविधानमा व्यवस्था गरिएका प्रावधानहरूलाई कार्यान्वयन गर्ने कार्यभारको जिम्मेवारी अनुसार यस बागमती प्रदेश सभाले छोटो समयमा नै सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू राम्ररी नै गरिरहनु भएको छ भन्ने मैले बुझेको छु। निर्वाचनमा जनताको विश्वासको मत प्राप्त गरेपछि तपाईहरू जनताका प्रतिनिधिका रूपमा यहाँ उपस्थित हुनुभएको छ। प्रदेश सभामा जनपक्षीय कानुनको निर्माण, जनताका आवाजहरू सभामा प्रस्तुत गर्ने, सरकारलाई जनपक्षीय कार्य गर्नको लागि उत्प्रेरित गर्ने, जनहित विपरीत कार्य हुन नदिन सरकारलाई सचेत वा खबरदारी गर्ने जस्ता महत्त्वपूर्ण कार्यमा यहाँहरूको आफ्नो भूमिका निर्वाह गरी नै रहनु भएको छ। उल्लेखित कार्यहरू गरिरहँदा आम नागरिक समस्या, तिनका भावना र चाहनाहरूलाई समेत समेट्न कानुन निर्माणका क्रममा होस् वा अन्य अवस्थामा होस्, सम्बन्धित सरोकारवाला तथा विषय विज्ञहरूसँग समेत छलफल, विचार विमर्श गरी कानुन निर्माण गरेमा त्यस उप सबैलाई अपनत्व महसुस गराउन सकेमा लोकतन्त्र अझै बलियो, सुदृढ तथा प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। तसर्थ यसै अनुरूप नै भएको होला भन्ने मैले आशा लिएको छु। यस प्रदेश सभाले 2076 साल पौष 27 गते प्रदेशको नाम बागमती र राजधानी हेटौँडा मकवानपुरलाई संवैधानिक प्रक्रिया अनुसार दुई तिहाई बहुमतद्वारा पारित गरी एउटा अत्यन्तै महत्त्वपूर्ण एवं ऐतिहासिक कार्य सम्पन्न गर्नुभएकोमा माननीय सभामुख ज्यू लगायत सम्पूर्ण माननीय सदस्यहरूको सुझबुझ, समझदारी, धैर्यता र एकताको म प्रशंसा गर्न चाहन्छु। साथै माननीय सभामुखज्यू लगायत यस प्रदेशका सबै माननीय सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी बागमती प्रदेशभरिका सबै सम्मानित नागरिकहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वाभाविक रूपमा आम नागरिकले तपाईँ हामी सबैबाट धेरै आशा एवं भरोसा गर्नुभएको छ। बितेका 2 वर्षमा तपाईहरूले गर्नुभएका विभिन्न विकास तथा निर्माणका कामहरू लगायत अन्य विविध कार्यहरू समेत गर्नुभएको छ। विगतका काम कारबाही तथा कार्यहरूबाट केही नयाँ अनुभवहरू समेत प्राप्त गर्नुभएको छ। विगतका काम कारबाहीहरूको समीक्षा गर्दै अझ बढी जनता र राष्ट्रप्रति उत्तरदायी भई समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अन्त्यमा यस गरिमामय बागमती प्रदेश सभामा रहनुभएका सबै माननीय सभासदज्यूहरूका बीचमा रहेको समझदारी, सद्भाव एवं मित्रताको अविच्छिन्न कामना गर्दछु। बागमती प्रदेश सभा परिवारको उत्तरोत्तर प्रगतिको कामना सहित आजको यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबै महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
मान्य प्रदेश प्रमुखज्यू, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रशंसा पत्रको बेहोरा यस प्रकार रहेको छ, म पढेर सुनाउँछु। प्रदेश सभा, बागमती प्रदेश, हेटौँडा मकवानपुर। प्रशंसा पत्र। प्रदेश सभाको पहिलो वर्षको सम्पूर्ण बैठकमा उपस्थित भई व्यवस्थापकीय कार्यमा सहयोग पुर्याउनु भएकोले प्रदेश सभाको दोस्रो वार्षिक दिवसको उपलक्ष्यमा तपाईँ मान्यलाई कदर स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2076 माघ 18 गते। सानुकुमार श्रेष्ठ, सभामुख, प्रदेश सभा, बागमती प्रदेश। विष्णुप्रसाद प्रसाई, प्रदेश प्रमुख, बागमती प्रदेश।
प्रदेश प्रमुखज्यूबाट र दोसल्ला ओढाई सम्मान गरिदिनु हुन मुख्यमन्त्रीज्यूलाई तथा फुलको गुच्छा दिइदिनु हुन म सभामुखज्यूलाई अनुरोध गर्दै प्रदेश सभाको प्रथम वर्षको सम्पूर्ण बैठकमा उपस्थित भई सम्मान प्राप्त गर्नुहुने मान्य देवकी श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। यता सम्पूर्ण वर्षको दोस्रो वर्षको सम्पूर्ण बैठकमा उपस्थित भई सम्पूर्ण बैठकमा उपस्थित भई सम्मान प्राप्त गर्नुहुने मान्य देवकी श्रेष्ठज्यूलाई नै पुनः आह्वान गर्दछु। दोस्रो वर्षको प्रदेश सभाको दोस्रो बैठकमा बैठकको दोस्रो वर्षको सम्पूर्ण बैठकमा उपस्थित भई सम्मान प्राप्त गर्नुहुने मान्य मैना अछामीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। सबै दोस्रो वर्षको पुरै मान्य श्री सरस्वती बस्नेतज्यूलाई पनि मञ्चमा आह्वान गर्दछु। धन्यवाद। प्रदेश प्रमुखज्यू, प्रशंसा पत्र वितरणको कार्यक्रम सकिएको छ र अब कार्यक्रमको पनि अन्तिममा आएका छौँ र यस कार्यक्रमको समापनपछि हामी चियापानको व्यवस्था गरेका छौँ। सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरू सबैलाई चाहिँ चियापान गरेर मात्रै गइदिनु हुन अनुरोध गर्दै यस आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमका सभापति तथा मान्य सभामुख सानो कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै यस कार्यक्रमको कार्यक्रम सञ्चालक म विनोद पौडेल पनि बिदा माग्छु। नमस्कार।
माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापतिज्यू, बागमती प्रदेश सभाका विपक्षी दलका नेताज्यू, बागमती प्रदेश सभाका विभिन्न समितिका सभापतिज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, बागमती प्रदेश सभाका मुख्य न्यायाधिवक्ताज्यू, जिल्ला समितिका प्रमुखज्यूहरू, नगरपालिकाका विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू र उपप्रमुखज्यूहरू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, उपप्रमुखज्यूहरू, प्रदेश सरकारका सचिवज्यूहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखज्यू, सुपारीतार ब्यारेकका पृथ्वीपतिज्यू, बागमती प्रदेशका प्रहरी प्रमुखज्यू, मकवानपुर जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित पत्रकार, महिला तथा सज्जनवृन्द, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढाउने क्रममा आज हाम्रो बागमती प्रदेश सभाले 2 वर्ष पुरा गरेको छ। यस 2 वर्षको अवधिमा हामीले सबै मान्य सदस्यज्यूहरूको सहयोग, सद्भाव र सहकार्यमा प्रदेश सभाले गर्नुपर्ने कार्यहरूलाई अगाडि बढाइराखेका छौँ। आजसम्म हामीले 138वटा बैठकहरू सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस अवधिमा 49वटा विधेयकहरू प्रदेश सभामा दर्ता हुन आएकोमा 45वटा विधेयकहरू प्रदेश सभाबाट पारित तथा मान्य प्रदेश प्रमुखबाट प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेका छन् भने एउटा विधेयक प्रदेश सभा पारित भई प्रमाणीकरणको क्रममा रहेको छ। त्यस्तै बाँकी 3वटा विधेयकहरू प्रदेश सभामा कारवाहीको प्रक्रियामा रहेका छन्। प्रदेश सभा सञ्चालनको मुख्य आधार प्रदेश सभा नियमावली 2074लाई मिति 2076 भाद्र 10 गते बागमती प्रदेश सभाले पहिलो पटक संशोधनसहित पारित गरेको छ। प्रदेश सभाले प्रदेश लोकसेवा आयोग ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2076लाई प्रदेश सभाबाट स्वीकृत गरिएको छ। प्रदेश सभाको स्थापना कालदेखि नै सबै जनसमुदायको अत्याधिक महत्त्व र चासोको रूपमा रहेको प्रदेशको स्थायी राजधानी र नामकरणको विषय भर्खरै 2076 साल पौष 27 गतेको प्रदेश सभा बैठकबाट नेपालको संविधान 2072 को धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोक्ने निर्णय गरिएको र धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नाम बागमती नामाकरण सर्वसम्मतिबाट गरिएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। प्रदेशको स्थायी राजधानी तथा नामाकरणको सन्दर्भमा देखाउनु भएको सहृदयता, सद्भाव र सहयोगप्रति बागमती प्रदेश सभाका सम्पूर्ण सदस्यहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै सहयोगको अपेक्षा गर्दछु। यस प्रदेश सभामा 2076 साल वैशाखबाट सम्पूर्ण विवरण तयार गर्ने कामको सुरुवात भई हालसम्म पहिलो र दोस्रो अधिवेशनका सबै बैठकहरूले विवरण तयार पार्ने काम सम्पन्न भइसकेको छ। प्रदेश सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी सुझाव प्रदान गर्ने कार्यमा प्रदेश सभाका 5वटै समितिहरू निरन्तर क्रियाशील रहेका छन्। प्रदेश सरकारका मन्त्रीहरूलाई प्रदेश सभाप्रति जवाबदेही बनाउनका लागि प्रश्नोत्तर कार्यक्रम सुरुवात गरिएको छ। जनसमुदायले चुनेर पठाएका प्रतिनिधिहरूले गरिरहेका काम कारबाहीहरूलाई पारदर्शी बनाउन प्रदेश सभामा भए गरेका कामहरूलाई समेटेर समय समयमा प्रदेश सभा दर्पण प्रकाशन गर्ने गरिएको छ। प्रदेश सभाबाट पारित भएका विधेयकहरूलाई अभिलेखीकरण गर्नको लागि पारित विधेयकहरूलाई समेटेर विधेयक सङ्ग्रह प्रकाशनमा ल्याउने गरेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। अध्ययन अनुसन्धान कार्यलाई सजिलो बनाउनका लागि हामीले ई लाइब्रेरी निर्माणको काम सुरुवात गरिसकेको छौँ भने निकट भविष्यमै प्रदेश सभा भवन, दलका कार्यालयहरू, चमेना गृह तथा अन्य आवश्यक भौतिक निर्माण कार्यको थालनी गरिनेछ। यस सचिवालयमा 36 जना कर्मचारीहरूको दरबन्दी रहेको भए तापनि हाल 23 जना मात्र सभाको कार्य सञ्चालन हुँदै आएको छ। बाँकी कर्मचारीहरू पूर्ति हुने क्रममा रहेको छ। यही दोस्रो वार्षिक दिवसदेखि प्रदेश सभाको बैठकमा 100% उपस्थित हुनुहुने प्रदेश सभा सदस्यहरूलाई प्रशंसा प्रदान गर्ने कार्यको थालनी गरिएको छ। यस कार्यले मान्य सदस्यहरूलाई प्रदेश सभाको बैठकप्रति थप उत्प्रेरित तथा उत्साहित गराउनेछ भन्ने विश्वास लिएको छु। अन्तमा आज प्रशंसा पत्र प्राप्त गर्न सफल हुनुभएका सबै मान्य सदस्यप्रति हार्दिक बधाई ज्ञापन गर्दै सभाको कार्यको सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्दै आउनुभएका कर्मचारी मित्रहरू, आफ्नो कार्यमा दत्तचित्त भएर खटिनुभएका मर्यादा पालक तथा सुरक्षाकर्मीहरू, सकारात्मक सन्देश प्रवाह गरी सहयोग पुर्याउनुभएका पत्रकार मित्रहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी 2856औं लोसार पर्वको उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय प्रदान गरी कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता जाहेर गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।